हामीले घार बनायौँ भने त्यो घार चाहिँ एउटा त विभाजनको सहजताको हिसाबले, दोस्रो निरीक्षण र हार्भेस्टिङमा सहजताको हिसाबले, अर्को चाहिँ आहार व्यवस्थापनमा सहजता। स्वाभाविक रूपमा उसले चाहिँ मुढे घारबाट आधुनिक घारमा सर्ने चाहिँ हामीले त्यो एकदमै उसलाई नै उसको खुसीले सर्ने चाहिँ परिपाटी बनाइदिन सक्ने भयौँ। त्यो एउटा मोडेल भयो। दोस्रो मोडेलमा हामीले चाहिँ एउटै घार छ तर त्यसमा चाहिँ पार्ट पार्ट चाहिँ बिचमा पार्टिसन गरेर वारपार एउटै ठुलो लामो खालको चाहिँ बाकस बनाएर पनि हामीले चाहिँ मह हार्भेस्टिङको उद्देश्य अनुसार चाहिँ तयार गर्न सक्छौँ। पुत्का मौरीको घार निर्माण गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू खास के रहेछ भने यो पुत्का मौरीको हाम्रो उद्देश्य घारको डिजाइन गर्दाखेरि हाम्रो उद्देश्य के हो भन्दा मौरीको घार विभाजन गर्दाखेरि कसरी सहजता हुन्छ। सहजता भनेको हामीले घार बनायौँ भने त्यो घार चाहिँ एउटा त विभाजनको सहजताको हिसाबले हामीले चाहिँ मोडेल अथवा घारको डेभलप डिजाइन गर्नुपर्यो। दोस्रो निरीक्षण र हार्भेस्टिङमा सहजताको हिसाबले जुन चाहिँ हामीले आन्तरिक निरीक्षण गर्छौँ, हेर्छौँ, खोल्छौँ, के छ अवस्था त्यो हेर्नको लागि पनि सहजताको लागि घारको चाहिँ एउटा डिजाइन हामीले तयार गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ आहार व्यवस्थापनमा सहजता, हामीले त्यसलाई खाना पुगेको छ कि छैन अथवा उसले चाहिँ अफ सिजनमा हैन यो चाहिँ जाडो भएको एकदम बढी जाडो भएको बेलामा अथवा चाहिँ एकदम झरी बादल बढी चाहिँ लामो समय झरी परेको बेलामा खानाको कमी भयो भने पनि त्यसको चाहिँ उत्पादन सङ्ख्या चाहिँ कम हुन सक्छ भन्ने हिसाबले हामीले चाहिँ आहार व्यवस्थापनमा पनि सहज रूपले उसलाई व्यवस्थापन गर्न सकियोस् भन्ने किसिमले हामीले चाहिँ घार चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ हैन। यहाँनिर घार डिजाइन गर्दाखेरि हामीले यहाँ चाहिँ मुख्यतया तिनवटा हैन यो मोडेल नम्बर 3-4वटासम्म चाहिँ हामीले एउटा मोडेल चाहिँ दिन सक्छौँ है। अब यसमा पहिलो मोडेल, जस्तै पहिलो मोडेलमा के हुन सक्छ भने घार चाहिँ हाम्रो मुढे घारमा छ र त्यो मुढे घारमा भएको मौरीलाई आधुनिक घारमा उसको आफ्नै हाम्रो तरिकाले होइन, उसको आफ्नै चाहिँ वृद्धि विकाससँगै नयाँ आधुनिक घारमा पनि उसको चाहिँ प्रवेश गर्छ र नयाँ घारमा आफै चाहिँ सिफ्ट हुने एउटा चाहिँ स्वभाव अथवा एउटा प्रक्रिया हामीले बनाइदिन सक्छौँ। एउटा घार हुँदाहुँदै अर्को घारमा चाहिँ मुढे घारबाट आधुनिक घारमा लैजाने एकदम आधुनिक तरिका हैन। अब मुढे घारबाट आधुनिक घारमा सार्दाखेरि हामीले चाहिँ मुढे घारलाई चिरेर अथवा मुढे घारमा भएका चाहिँ उसका खाना, त्यसपछि उसको कुट, उसको चाहिँ बनाएको स्ट्रक्चर नै भत्काएर त्यहाँ काटेर च्यातेर हामीले चाहिँ आधुनिक घारमा हाल्नभन्दा स्वाभाविक रूपमा उसले चाहिँ मुढे घारबाट आधुनिक घारमा सर्ने चाहिँ हामीले त्यो एकदमै उसलाई नै उसको खुसीले सर्ने चाहिँ परिपाटी बनाइदिन सक्ने भयौँ। त्यो एउटा मोडेल भयो। दोस्रो मोडेलमा हामीले चाहिँ एउटै घार छ तर त्यसमा चाहिँ पार्ट पार्ट चाहिँ बिचमा पार्टिसन गरेर उसको सङ्ख्या कम हुँदाखेरि सानोमा सानो एरियामा चाहिँ उसले बनाउन सकोस्, त्यसपछि उसको सङ्ख्या बढेपछि अर्को भागमा चाहिँ आफै सर्दै आओस् र तेस्रोमा चाहिँ यदि उसले अझै पनि बढ्दै गइरहेछ भने खाना खाने चाहिँ त्यो च्याम्बर हुन्छ, त्यो च्याम्बरलाई पनि हामीले निकालिदिएर वारपार एउटै ठुलो लामो खालको चाहिँ बाकस बनाएर पनि हामीले चाहिँ मह हार्भेस्टिङको उद्देश्य अनुसार चाहिँ तयार गर्न सक्छौँ। भने तेस्रो मोडेलमा कस्तो छ भने हामीले घार चाहिँ सेम साइजका घारहरू हुन्छन् र त्यो सेम साइजका घारहरू चाहिँ दुईवटा, जस्तै हामीले यो घार र यो घार चाहिँ पछि स्प्लिट गर्दाखेरि, विभाजन गर्दाखेरि यिनीहरू सेपरेट रूपमा दुईवटा मौरी दुईतिर चाहिँ भएर बस्न सक्ने अवस्थाको हामीले बनाइदिन सक्छौँ। र त्यो बेलामा हामीले के गर्छौँ भन्दा यो घारको दुईवटाको बिचमा चाहिँ लक लगाएर, बिचमा पाइप हुन्छ, लक लगाएर ती दुईटै घारलाई चाहिँ हामीले जोडेर राखेका हुन्छौँ। जब रानी मौरीले अथवा अरू मौरीले चाहिँ दुईवटा अलग अलग चाहिँ त्यहाँ बन्न खोज्छन्, दुईवटा अलग अलग काम गर्न चाहिँ तयार हुन्छन् भने त्यति बेला यिनीहरूले दुईवटा गोलाहरू चाहिँ यहाँ एउटा गोला तयार गरे हुन्छ, यहाँ अर्को गोला तयार गरे हुन्छ। यिनीहरूलाई चाहिँ हामीले ल दुईवटामा अब गोला तयार भयो भनेपछि त्यसलाई हामीले चाहिँ स्प्लिट अथवा चाहिँ विभाजन गरिदिन सक्छौँ। अनि त्यो एउटा मोडेल भयो भने एउटा चाहिँ सिङ्गल हाइभ मोडेल भनेको हामीले अब सामान्य एउटा मात्रै घार छ, यो एउटा घारलाई अब यसैमा चाहिँ हामीले उसको चाहिँ यहाँबाट आफ्नो उसमा बनाइरहेको हुन्छ त्यो घार चाहिँ एउटा भनेपछि घारका मोडेलहरू एउटा सिङ्गल मोडेल भयो, एउटा चाहिँ डबल चाहिँ हामीले सिङ्गललाई दुईटा जोडेर चाहिँ डबल मोडेल बनाउन सक्ने भयो, जसको चाहिँ सुरुमा एउटै चाहिँ ढक्कनले ढाकिएको थियो, भित्र चाहिँ फरक फरक चाहिँ उनीहरूको के भन्छ बाकसमा बसिरहेको थिए, काम गरिरहेको थिए, बिचमा पाइप जोडेर हामीले चाहिँ गरिदिरहेको थियौँ। र अब चाहिँ त्यसलाई विभाजन गर्ने भयो। एउटा चाहिँ यसको सिङ्गल हुँदैन, बिचमा मात्र पार्टिसन हुन्छ। पार्टिसन निकालिदिएपछि यिनीहरूले काम गर्नलाई वारपार एकैचोटि काम गर्न सक्ने भयो। र अर्को चाहिँ भएको नम्बर 1 फर्स्ट मोडल भनेको मुडे घार र आधुनिक घारलाई त्यो बिचमा चाहिँ हामीले पाइप दिएर बनाउने भनेपछि यो मोडेलका विभिन्न घारहरू हामीले डिजाइन गरेर पुत्का मौरीको लागि हामीले काम गर्न सक्छौँ र पुत्का मौरीलाई सहज रूपले चाहिँ बढीभन्दा बढी यसलाई डेभलप गर्न सक्ने रहेछौँ। यो घारको मोडेल मलाई लाग्छ यो नेपालमा यो कन्सेप्ट, यो डिजाइन दिएको, यो मैले यस्तो खालको डिजाइन चाहिँ कन्सेप्ट गरेको हो र यो डिजाइनलाई हामीले चाहिँ एउटा ट्रायलमा पनि लगिरहेको छौँ र त्यसबाट चाहिँ मौरीको कसरी चाहिँ विभाजन गर्दै गोला सङ्ख्या बढाउन सकिन्छ, कसरी बढीभन्दा बढी मह उत्पादन गर्न सकिन्छ, यी सबै कुराहरू चाहिँ हामीले यो घारबाट चाहिँ पाउन सक्छौँ, हैन। यो घारको चाहिँ डिजाइनबाट हामीले निकाल्न सक्छौँ। यो मध्ये धेरै मह निकाल्नको लागि यो दोस्रो मोडेलको हाइभ चाहिँ एकदम उपयुक्त लाग्यो भने त्यो दोस्रो मोडेलको घारलाई हामीले चाहिँ कम्तीमा हार्भेस्टिङको लागि चाहिँ आफ्ना एपियरीमा 200-300 चाहिँ हाम्रा यस पुत्का मौरी छन् भने 50वटा हामीले चाहिँ हार्भेस्टिङको लागि राखिदिउँ, हैन। अब त्यो बाहेक चाहिँ अरू बाँकी चाहिँ घारहरू विभाजनमा राखिदिउँ भनेपछि हामीले त जति सक्यो त्यसलाई चाहिँ फाइनेन्सियली आर्थिक रूपले पनि हामीले चाहिँ त्यसबाट चाहिँ मल्टिप्लाई गर्न सकौँ। हामीले चाहिए जति चाहिँ मह कसैले चाहिँ पुत्का मौरीको मह चाहियो भन्नु छ भने उहाँहरूलाई चाहिँ पुत्का मौरीको मह चाहिँ दिन सक्ने अवस्थामा हामी भयौँ भने अनि बल्ल हामीलाई पनि त्यसले फाइदा गर्यो नि त। हामीलाई त फाइदा जसरी हुन्छ, आम्दानी पनि गर्नु छ, यो चाहिँ पुत्का मौरीको संरक्षण पनि गर्नु छ। हाम्रो त यो लोपोन्मुख चाहिँ पुत्का मौरी हो नि त, यसलाई चाहिँ संरक्षण गर्नु पनि छ, हैन। त्यो भएको हुनाले यसलाई बढीभन्दा बढी कमर्सियलाइज रूपमा हामी लैजानको लागि यस्ता विभिन्न मोडेलका घारहरू हामी डेभलप गर्न सक्छौँ। अब यसमा चाहिँ हामीले जस्तै मेलिफेरा सेरेनाको जस्तै चाहिँ डिभाइडिङ गर्ने तरिकाले एउटा घारलाई दुईटा घारमा विभाजन गर्ने पनि हुन्छ। जस्तै यहाँ एउटा घार छँदैछ, यसलाई चाहिँ हामीले अर्को एउटा घार चाहिँ यहाँनिर यही घारलाई लैजाने र अर्को नयाँ घार चाहिँ यहाँनिर ल्याएर यसको आधा चाहिँ जति छ त्यो फोरेर यहाँनिर राखिदिने र यसको आधा फोरेर यहाँनिर राखिदिएर पनि घार स्प्लिट गर्न सक्छौँ, विभाजन गर्न सक्छौँ। तर त्यसो हुँदाखेरि के हुने भन्दा यहाँनिर एउटामा रानी हुन्छ र अर्कोमा रानी नहुन सक्छ, हैन। त्यो रानी नहुँदाखेरि त बाइ the way यो एउटा हामीले चाहिँ कोषहरू त्यसका हरेक चाहिँ लार्भा अन्डा भएको अवस्था हामीले कहिलेकाहीँ चाहिँ त्यसको हेर्न नसक्ने अथवा भेट्नै नसक्ने अवस्था भयो भने त मानव एउटामा रानी गयो, अर्कोमा रानी छैन, समस्या हुनसक्छ। अब हामीले चाहिँ कुनमा रानी छ कुनमा रानी छैन, कुनमा रानी बन्नेवाला छ कुनमा बन्नेवाला छैन, हामीले त्यो थाहै पाउन सक्दैनौँ। धेरै यो चाहिँ कम्प्लिकेसन, यसरी फोर्ने भनेको धेरै कम्प्लिकेसन हो। हामीले यो पनि एउटा उदाहरण त गऱ्यौँ, जसरी चाहिँ मेलिफेरा सेरेना अथवा अरू घारहरू हामीले विभाजन गर्छौँ त्यो तरिका त गऱ्यौँ, तर यो तरिका भनेको एकदम हाई रिस्की, हाइली चाहिँ यो एकदमै जोखिमपूर्ण चाहिँ एउटा स्प्लिट अथवा विभाजन गर्ने तरिका हो। किनभने हेर्न सकिँदैन नि त, होइन। उसले गोलो बनाइरहेको हुन्छ, गोलोभित्र चाहिँ अन्डा लार्भाहरू हुन्छन्। अब त्यो गोलो अन्डा लार्भाहरू चाहिँ हामीले हेर्न सक्ने हाम्रोसँग अरू कुनै उपाय छैन। त्यसो भएको हुनाले यो चाहिँ एकदम हाई रिस्की हो। अरू यो जुन अहिले मैले दिएका मोडेलहरू भनेको नेचुरली होइन गर्दै जाँदाखेरि हुने खालको चाहिँ यो मोडालिटीका हाइभहरू हुन् है। यसरी हामीले एउटा कन्सेप्ट चाहिँ एउटा यो के भन्छ पुत्का मौरीमा पनि विभिन्न खालका वैज्ञानिक रिसर्चहरू त भइरहेछन्, तर पनि हामीले आफ्नो ठाउँ परिवेश अनुसार चाहिँ केही न केही त्यसलाई फरक किसिमले घारका मोडालिटीहरू डेभलप गरेर अनि मौरीको चाहिँ जति सक्यो पुत्का मौरीको चाहिँ गोला स्प्लिट गर्ने अर्थात् गोला विभाजन गरेर तिनीहरूलाई सफल बनाएर त्यो एउटा चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्नको लागि यो मोडेलका घारहरू हुन सक्छन्। यदि तपाईँहरूले अरू कसैले त्योभन्दा फरक खालका मोडेलहरू छ भने हामीले सेयर गर्न सक्छौँ, हैन। अझै तपाईँहरूको कुनै अनुभव छन् भने त्यसलाई पनि अझ इन्कर्पोरेट गरेर एकै ठाउँ त्यसलाई चाहिँ मिलाएर अझ यसरी पो राम्रो हुन्छ भनेर भन्न सक्छौँ है त। ल यसै हुनाले हामीले आज अब मुख्य चाहिँ के गर्यौँ भने घारका निर्माण गर्ने विभिन्न मोडालिटीहरू हुन सक्छन् र त्यसले चाहिँ बढीभन्दा बढी हामीले चाहिँ मौरीबाट त्यो लाभ लिन सक्छौँ। जस्तै गोला वृद्धि भयो भने गोला हामीले चाहिँ धेरै ठाउँमा चाहिँ अरू साथीहरूलाई दिन सक्छौँ, हैन। अलि यसको चाहिँ अलि व्यापक रूपमा चाहिँ हैन त्यो सम्भावित जहाँ ठाउँ छ त्यो धेरै ठाउँका अरू किसानहरूलाई पनि त्यहाँ चाहिँ प्रेरित गर्न सक्छौँ, हैन। मौरी चाहिँ यो यस्तो पुत्का मौरीबाट यति धेरै हुन सक्दो रहेछ भनेपछि हामीले यो गाउँमा छ भने तपाईँले अर्को गाउँमा पनि मौरीपाल्ने सम्भावना भएको ठाउँमा त्यहाँ दिन सक्नुभयो नि त, हैन। अर्को जिल्लामा पनि हामीलाई आवश्यक पर्यो भने ल यो चाहिँ तपाईँहरूको ठाउँमा मौरी संरक्षण गर्नको लागि हामीले यति चाहिँ गोलाहरू त्यहाँ पठाउँदैछौँ है भन्न सक्ने भयो नि त। भनेपछि यसले के गर्ने भन्दा पुत्का मौरीको संरक्षणमा एउटा छुट्टै खालको आयाम थप्ने चाहिँ हिसाबले हामीले चाहिँ यो खालको गरिरहेका छौँ। र यसमा यदि केही चाहिँ अझै त्यसमा पनि नयाँ प्रविधिहरू छ भने नयाँ प्रविधिलाई हामीले इन्ट्रोड्युस गर्दै त्यसलाई चाहिँ अवलम्बन गर्दै त्यसलाई चाहिँ हामीले ग्रहण गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। हस्, यति भन्दै हामीले चाहिँ यो भिडियोमा खास गरी हामी चाहिँ यो पुत्का मौरीको कसरी चाहिँ घारका मोडेलहरू चाहिँ डेभलप गर्ने र तिनीहरूले हामीलाई कसरी बढीभन्दा बढी चाहिँ यो मौरीको व्यावसायिक रूपमा अगाडि बढ्न सहयोग पुग्छ भन्ने कुराहरू चाहिँ हामी राख्यौँ। र यस्ता तपाईँहरूका पनि अरू चाहिँ यस्ता कुराहरू छन् भने हामीलाई चाहिँ कमेन्टमा लेख्नुहोला अथवा आफ्ना चाहिँ सुझावहरू दिनुहोला र त्यसलाई चाहिँ हामीले इन्कर्पोरेट गर्दै लिएर जानेछौँ है त। हस्।